नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
भूकम्प प्रभावितलाई राहत वितरणमा राजनीतिकरण भएको एमालेको ठहर, पीडितहरुलाई सहयोग गर्न प्रभावित क्षेत्रमा स्वयंसेवक अभियान सञ्चालन गर्ने।
संविधान कार्यान्वयनमा चासो दिए जनतामा छाएको निराशा कम हुने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको भनाई, संविधान अनुसारका कानुन बनाउन सुझाव।
स्वास्थ्य क्षेत्रलाई सुधार गरेरै छाड्ने स्वास्थ्य मन्त्री बस्नेतको प्रतिबद्धता, 16 वर्षदेखि रोकिएको स्वास्थ्य रणनीति पारित गरी सोही अनुसार अघि बढेको दावी।
गाजाको मध्यभागमा सेना तैनात गरेको इजरायली भनाई, स्थल, हवाई र समुद्री क्षेत्रबाट आक्रमण जारी, युद्धविरामका लागि चौतर्फी दबाव कायमै।
र एसिसी अण्डर 19 एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। एसिया कप क्रिकेट 8 देखि 18 डिसेम्बरसम्म युएईमा हुँदै। अब समाचार विस्तारमा। नेकपा एमाले मंसिर 14 गतेदेखि 3 साता लामो मध्य पहाडी लोकमार्ग पदयात्रा गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको एमाले सचिवालय बैठकले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नाम दिएर मध्य पहाडी लोकमार्ग पदयात्रा गर्ने निर्णय गरेको हो। पहाडको विकासको समस्या पहिचान गरी समृद्धिलाई अघि बढाउने अभियानको मुख्य लक्ष्य भएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। त्यस्तै सामाजिक सद्भाव बढाउँदै एकता कायम गर्ने र निराशाको खेती मौलाउने प्रवृत्तिलाई हटाउन अभियान केन्द्रित हुने उहाँले बताउनुभयो। मध्य पहाडी लोकमार्ग पदयात्रामा परिचालनको निर्णय गर्न आगामी मंसिर 6 गते काठमाडौँमा केन्द्रीय कमिटिको छैटौं बैठक गर्ने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। बैठकले जाजरकोट भूकम्पका कारण ज्यान गुमाउने प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको स्वास्थ्य लाभको कामना गरेको छ। भूकम्पका कारण घरवास गुमाएकाहरूको अस्थायी बसोबासको व्यवस्था गर्न मंसिर 1 गतेदेखि भूकम्प प्रभावित क्षेत्रमा स्वयंसेवक अभियान सञ्चालन गर्ने निर्णय गरेको गेवालीले बताउनुभयो। उहाँले प्रभावित क्षेत्रमा राहत वितरण गर्ने क्रममा राजनीतिकरण देखिएकाले पारदर्शी, निष्पक्ष र प्रभावकारी रूपमा राहत अभियान सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो।
महत्त्वपूर्ण निर्णय गरेको छ। यो अभियानको सान्दर्भिकता र सन्देशका मुख्य आधारहरू के हुन् भनेदेखि नेपाल हिमाल, पहाड, तराई तीनटा भौगोलिक संरचनाले बनेको मुलुक हो। त्यसमध्ये पहाड सबभन्दा बढी भूभाग ओगट्ने, जैविक विविधताको दृष्टिले, कृषिको दृष्टिले, पशुपालनको दृष्टिले, जलस्रोतको भण्डारको दृष्टिले हरेक हिसाबले असाध्यै महत्त्वपूर्ण भूभाग पनि हो, सांस्कृतिक विविधताको क्षेत्र पनि हो। यही कुरालाई ध्यानमा राखेर पार्टीले पहाडी क्षेत्रको विकासका सन्दर्भमा महत्त्वपूर्ण योजनाहरू पनि अगाडि बढाउँदै आएको छ।
बैठकले माघ मसान्तभित्र सम्पन्न गर्ने भनिएको पार्टी जिल्ला अधिवेशन जेठ मसान्तभित्र गर्न सक्ने गरी निर्णय गरिएको गेवालीले जानकारी दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संविधान कार्यान्वयन गर्ने विषयमा ध्यान दिन सके जनताका निराशाहरू कम हुँदै जाने बताउनु भएको छ। औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमल्सिनाले संविधानले प्रत्याभूत गरेका हक अधिकारको कार्यान्वयन सही ढंगले हुन नसक्दा जनतामा दलहरूप्रति निराशा छाएको भन्दै संविधान कार्यान्वयन गर्ने विषयमा ध्यान दिन सके जनताका निराशाहरू कम हुँदै जाने बताउनु भएको हो। उहाँले सरकारले संविधान अनुसारका कानून बनाउन बढी ध्यान दिनुपर्नेमा जोड दिनुभयो। बनाउनु पर्ने कानूनको सरकारी विधेयक आउन नसकेको र गैर सरकारी विधेयक आउने वातावरण नै नरहेको उहाँको भनाइ छ। उहाँले संविधानलाई कार्यान्वयनमा ल्याउँदै नागरिकको मानव अधिकार संरक्षण गर्न जरुरी रहेको धारणा राख्नुभयो।
शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि सबै सबै कुराहरू जे छ ती सबै गर्नलाई त राष्ट्रको आर्थिक हैसियत पनि त्यही अनुसार हुनु पर्यो नि।
त्यो बनाउने दिशातिर लाग्नु पर्यो। हामी तुरुन्ता तुरुन्तै सबै कुरा गर्न त्यही ढङ्गले नसकौँला, तर गर्ने दिशातिर गएन आजको चिन्ता यो, किनकि आर्थिक विकास हुन त यहाँ कोभिडको कुरा छ, अहिले भूकम्प आयो, फेरि अर्को क्षति भएको छ, यस्ता यस्ता पनि छन्। तर त्यो मात्र होइन कि सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणका कुराहरूमा सरकार राज्य कतिको गम्भीरतापूर्वक लाग्यो र कति त्यसलाई न्यूनीकरण गर्यो।
कार्यक्रममा इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले नागरिकको अधिकारको संरक्षणका लागि कानून निर्माण गर्दै प्रभावकारी कार्यान्वयन हुन जरुरी रहेको बताउनुभयो। मध्य प्रदेश सरकारले संविधानमा व्यवस्था भएअनुसार प्रदेशको एकल सूचीका अधिकार हस्तान्तरण गर्न संघीय सरकारलाई एक महिनाको अल्टिमेटम दिएको छ। प्रहरी संयोजन, निजामती कर्मचारीको खटनपटन, गुठीको जग्गा र वन क्षेत्रको अधिकार माग्दै मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा सबै मन्त्री तथा नेताहरूको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको हो। बुधबार यसबारे जानकारी दिन मुख्यमन्त्री कार्यालय आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्यमन्त्री यादवले संघीयताप्रति ठूला दल उदासीन भएकाले संघर्ष गर्न बाध्य भएको बताउनुभयो।
बनाउनबाट जुन वञ्चित गरेको छन्, अधिकार दिएको छैन, त्यसको निम्ति 10:30 बजे एउटा ज्ञापन पत्र बुझाउनेवाला छौँ। के सन्दर्भमा कि अहिलेसम्म एकल सूचीमा मेन रहेको छ प्रहरी प्रशासन, त्यो अहिलेसम्म हाम्रो मातहतमा आएको छैन, जबकि सङ्घले पनि प्रहरी ऐन बनाएर पुरै कम्प्लिट गरिसकेको छ, तर कानुनमा आएको छैन।
प्रहरी प्रशासनको अधिकार प्रदेशको एकल सूचीमा छ, तर आफ्नो मातहतमा नआएको उहाँले गुनासो गर्नुभयो। 60 दिनभित्र आफ्ना माग पूरा नभए चरणबद्ध आन्दोलन घोषणा गर्ने उहाँले बताउनुभयो।
संसदीय निर्वाचन सत्तारोहण भएको 2 महिनामै सरकारबाट बाहिरिएको नेकपा एमाले अहिले पनि केन्द्रदेखि सातै प्रदेशमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा खुम्चिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली राजनीतिका चतुर खेलाडीको रूपमा चिनिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रणनीति पछिल्लो समय एकपछि अर्को गर्दै असफल बन्दै गएको छ। वर्तमान सरकार ढाल्न हर प्रयास गरेका एमाले अध्यक्ष ओलीलाई एकपछि अर्को गर्दै धक्का लाग्दै गएको छ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहका केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि त्यसको असर अन्य प्रदेश हुँदै केन्द्रसम्म आइपुग्ने एमालेको रणनीति 3 सातामै उल्टिएको छ। कोशी प्रदेशलाई मुख्य कडी मानेर काङ्ग्रेसको विपक्षी खेमालाई मुख्यमन्त्री बनाए पनि केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सामेल गरेसँगै एमाले कोशी प्रदेश सरकारबाट बाहिरिएको छ भने गठबन्धन थप बलियो बनेको छ।
यो सरकारले परिवर्तन होला जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा, किनभने त्यसको के छ भने नेपालमा सरकार बन्ने बित्तिकै किन अर्को पक्षले चाहिँ सरकार खसाल्नेतिर लागिरहेका हुन्छ। तर यो सरकारको सबभन्दा के छ भने बन्दाखेरि केही आधारभूत कुराहरूमा सहमति भएको छ। त्यो भने 2 2 1 भन्ने तपाईँहरूले सुन्नुभयो होला।
गत पुस 10 गते बालुवाटारमा शेरबहादुर देउवाको साथमा बसेका पुष्पकमल दाहाललाई बालकोट बोलाएर प्रधानमन्त्री बनाएका एमाले अध्यक्ष ओलीले त्यतिबेला आफूलाई राजनीतिका चतुर खेलाडीको रूपमा पुष्टि गरेका थिए। तर राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसका रामचन्द्र पौडेललाई समर्थन गरेसँगै एमाले केन्द्रदेखि सातै प्रदेश सरकारबाट बाहिरिनु पर्यो भने एमाले अध्यक्ष ओलीको सत्तारोहण गर्ने सबै रणनीति असफल बन्दै गए।
एमाले असफल होइन, एमाले त चुनावमा हामीले जति सिट प्राप्त गरेका छौँ त्यसमा नैमा हाम्रो तलमाथि भएको छ र छैन नि। हामीलाई थाहा थियो नि त चुनावको नतिजाले नै कुनै पनि दल बरु असफल त को हो भने एमाले गठबन्धन गरेर चुनाव गरेको थियो 74मा बहुमत ल्याएको थियो। अहिलेको गठबन्धनले पनि बहुमत ल्याउन सकेन। त्यो गठबन्धन आफैमा पनि त्यो गठबन्धनभन्दा बाहिरकालाई बोकेर बहुमतमा जानुपर्ने अवस्था छ भनेपछि त त्यो सफल भयो र अहिलेको सरकार पक्ष सत्ता पक्षको गठबन्धन सफल मान्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। किनभने एमालेलाई त पहिले थाहा थियो त हाम्रा विरुद्धमा गठबन्धन भएको छ, हामी अल्पमतमा छौँ भनेपछि त हामी त्यसमा असफल भन्ने त प्रश्नै भएन।
एमाले वर्तमान सरकार ढाल्न नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव समेत गर्ने गरेको छ। एमालेका दोस्रो तहका नेताहरू मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न दुई ठूला दल मिलेर सरकार गठन गर्नुपर्ने प्रस्ताव गर्ने गरेको भए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेको प्रस्तावलाई बेवास्ता गर्दै आएका छन्। एमालेलाई बल पुग्ने गरी काङ्ग्रेसको इतर समूहले प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने बताउँदै आएको भए पनि देउवा तयार नभएसम्म सरकार परिवर्तन गर्न सम्भव देखिँदैन। गत पुस 10 गते नै एमाले नेताहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न तयार रहन आश्वासन दिएर बालकोटमा पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेपछि देउवाले आफूलाई धोका भएको महसुस गरेका छन्। त्यसैले काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमालेको लहै लहैमा लाग्न भन्दा यही गठबन्धनबाट प्रधानमन्त्री बन्ने दाउमा छन्।
अहिले कुनै के अरे गठबन्धनमा तलमाथि हुनेको कुरै छैन। अहिले पुष्पकमल दाहाल नै अगाडि बढिरहन्छ। हाम्रो के अरे जो सरसल्लाह अनुसार अहिले पुष्पकमल दाहालको कार्यकाल पुरा भएपछि अरू अन्य अन्य कुराहरू पछि हुँदै जान्छ।
संसदीय अभ्यासमा प्रतिपक्षले सरकार ढालेर सत्तामा जान खोज्नु सामान्य हो। अहिले एमाले पनि सत्तामा जान त्यही गरेको छ। तर संसदको अङ्कगणित अनुसार काङ्ग्रेस र माओवादी केन्द्रले नचाहँदासम्म वर्तमान गठबन्धन तलमाथि हुन सक्दैन। त्यसैले गठबन्धन इमान्दार भएको अवस्थामा आगामी 4 वर्षसम्म एमाले केन्द्रदेखि साथै प्रदेशमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।
कोशी प्रदेश सभामा 10 महिनापछि विभिन्न विषयगत समिति गठन भएका छन्। बुधबार बसेको प्रदेशसभा बैठकमा उपसभामुख सृजना दनुवारले 10 महिनापछि प्रदेशसभाका विभिन्न विषयगत समितिमा मनोनयन गरिएका सदस्यहरूको नाम पढेर सुनाउनु भएको हो। जसअनुसार न्याय प्रशासन तथा विधायन समितिमा 12, सुशासन तथा योजना समितिमा 15, अर्थ समितिमा 13 जनालाई मनोनयन गरिएको छ। त्यस्तै सार्वजनिक लेखा समितिमा 11, सामाजिक विकास समितिमा 12, उद्योग पर्यटन तथा वातावरण समितिमा 13 र प्राकृतिक स्रोत तथा पूर्वाधार समितिमा 12 जनालाई मनोनयन गरिएको छ। प्रदेश सभा नियमावली 2074 को पहिलो संशोधन समेतको नियम 133 बमोजिम समितिमा सदस्यहरूलाई मनोनयन गरिएको उपसभामुख दनुवारले जानकारी दिनुभयो।
सदस्यहरू मनोनयन हुने व्यवस्था बमोजिम देहायका समितिमा देहाय बमोजिमका माननीयज्यूहरूलाई मनोनयन गरिएको बेहोरा सभालाई जानकारी गराउँदछु।
बैठकमा प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल समेत भएको छ। प्रदेशसभाको अर्को बैठक बिहिबार बिहान बोलाइएको छ। धनुषाकी आरती शाहको न्यायका लागि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले माइतीघर पुगेर शाहका परिवारको धरनामा ऐक्यबद्धता जनाउनु भएको छ। शाह नेतृत्वको जनता पार्टीले आरती शाहका परिवार रहेको स्थल माइतीघरमा पुगेर शान्तिपूर्ण धरनामा ऐक्यबद्धता जनाएको हो। न्यायको पर्खाइमा देशको संघीय राजधानीको मोटो माइतीघरमा सङ्घर्षरत पीडित परिवारको आन्दोलनप्रति सुरुवाती समयदेखि सडकदेखि सदनसम्म पार्टीले नैतिक एवं भौतिक साथ, सहयोग र ऐक्यबद्धता प्रकट गर्दै आएको शाहले बताउनुभयो। उहाँले आरती शाहको परिवारका जायज मागलाई सम्बोधन गर्दै राज्यले छिटोभन्दा छिटो न्याय दिनुपर्ने धारणा राख्नुभयो। उहाँले न्याय मर्न दिने अवस्था राज्यले सिर्जना गर्न नहुने जिकिर गर्नुभयो।
आरती शाहले न्याय पाउनुपर्छ। उहाँको परिवारले उठाएको मुद्दाहरू जायज छ। हाम्रो पार्टीले पूर्ण सपोर्ट गरेको छ र सरकारले छिटै यसो सम्बोधन गरोस् भनेर हामी माग गर्न चाहन्छौँ र यसको लागि हाम्रो पार्टी निरन्तर यसमा लागेको छ र सरकारदेखि संसदसम्म सडकसम्म पनि हामी निरन्तर यसमा सहभागी छौँ। र मलाई के चिन्ता लाग्छ भने नेपाल 21औं शताब्दीमा अहिले लोकतन्त्र गणतन्त्र हामी भन्छौँ, तर आज कानुनको उपहास भइरहेको छ, सुशासन भन्ने चिज मजाक भएको छ।
त्यस्तै सो पार्टीले शाहको परिवारलाई न्याय दिन मानवाधिकार आयोगको कार्यालयमा गम्भीर ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाउने जनाएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वास्थ्य क्षेत्रलाई सुधार गरेरै छाड्ने स्वास्थ्य मन्त्री बस्नेतको प्रतिबद्धता। 16 वर्षदेखि रोकिएको स्वास्थ्य रणनीति पारित गरी सोही अनुसार अघि बढेको दावी।
गाजाको मध्य भागमा सेना तैनात गरेको इजरायली भनाई, स्थल, हवाई र समुद्र क्षेत्रबाट आक्रमण जारी, युद्धविरामका लागि चौतर्फी दबाव कायम। र एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। एसिया कप क्रिकेट 8 देखि 18 डिसेम्बरसम्म युएईमा हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्री मोहन बस्नेतले स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेकाले आफ्नो विरोध सुरु हुन थालेको दावी गर्नुभएको छ। बुधबार ललितपुरमा आयोजित बहुक्षेत्रीय पोषण कार्यक्रमको दोस्रो चरणको सिकाइ तथा उपलब्धिको समीक्षा कार्यक्रममा मन्त्री बस्नेतले समाजमा राम्रो काम गर्न नसकेकाहरूले विरोध र गाली गर्ने गरेको भन्दै त्यसलाई परवाह नगरी कमी कमजोरी सुधार गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले 16 वर्षदेखि रोकिएको स्वास्थ्य रणनीतिलाई आफू मन्त्रालयमा आएपछि पास गरेको र रणनीति अनुसार काम गर्ने वातावरण बनेको दावी गर्नुभयो। मन्त्री बस्नेतले 100 दिनमा 107 दिन काम गरेकाले नै प्रधानमन्त्रीबाट प्रशंसा पाएको समेत बताउनुभयो। उहाँले सबैको सहकार्यमा स्वास्थ्य क्षेत्रलाई सुधार गरेरै छाड्ने प्रतिबद्धता जनाउनुभयो।
अनि यहाँका मन्त्री त्यहाँ गएर के झिँगा बाँड्छन् क्याबिनेटमा गएर, के हो कुरा भने मैले म आउने बित्तिकै एउटा पनि रणनीतिहरू पास गर्न बाँकी छैन, सबै गरिसक्यौँ। अब त्यहाँ पास गरिदिएर मात्र त हुँदैन होला, अब काम गर्नुपर्ने होला। काम गर्ने वातावरण बनेको छ, हामी काम गर्छौँ। स्वास्थ्य मन्त्रालयले कम्तीमा एक दिनमा एउटा नयाँ काम गर्नुपर्छ भने मैले आउने बित्तिकै कि नयाँ काम गर्नु पर्यो एक दिनमा एउटा, कि पुरानो बिग्रिएका कामलाई सच्याउनु पर्यो भनेर हामी लाग्यौँ र हामीले 100 दिनमा 107वटा कामको सार्वजनिक सभागृहमा गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा। उहाँ पनि स्वास्थ्य मन्त्रालय अलिक काम गरेको छ भनेर खुसी भएर आइदिनु भयो।
मन्त्री बस्नेतले विश्व स्वास्थ्य दिवसका अवसरमा रंगशालामा भव्य कार्यक्रम गर्ने तयारी गरिरहेको पनि जानकारी दिनुभयो। कार्यक्रममा मन्त्री बस्नेतले 4 महिनाकी गर्भवती नवीना शाहीलाई पोषण सामग्री प्रदान गर्नुभएको थियो। शुक्रबार मध्यरातमा गएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम सहितका 12 जिल्लाका हजारौं नागरिकको घरबार उजाडिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
यो कहाली लाग्दो दृश्य हो जाजरकोटको। भूकम्पले आफ्ना खोस्यो अनि बस्ने घर पनि खोस्यो, जसका कारण आफन्त गुमाएका जाजरकोटका भूकम्प पीडितहरू अहिले खुल्ला आकाशमुनि बस्न बाध्य छन्। शुक्रबार मध्यरात गएको भूकम्पपछि जाजरकोट, रुकुम पश्चिम सहितका पश्चिम नेपालका 12वटा जिल्ला अहिले पीडामा छ। बस्दै आएको घरदेखि परिवारका सदस्य समेत गुमाएका भूकम्प पीडितहरू यतिबेला राज्यबाट राहत नपाएको भन्दै गुनासो गर्छन्। मानवीय क्षति बेहोरेका उनीहरूले भौतिक क्षतिले तहसनहस बनाएका संरचनामा बस्न नसकेर बाहिर चिसोमा रात कटाइरहेका छन्, जसका कारण भूकम्प पीडितहरूले राहत र पुनर्स्थापना कुरेका छन्। तर सरकारी ढिलासुस्ती र अव्यवस्थाले भूकम्प पछिका 5 रात भूकम्प पीडितहरूले चिसोमा बिताउन बाध्य बन्नु पर्यो। उनीहरूले राहतको ओइरो लागेको सुनेको भए पनि आफूहरूले राहत नपाएको गुनासो गरेका छन्। देश विदेशबाट राहत सामग्री आएको सुनेका उनीहरूले आफूहरूको हातमा नपर्दा भने त्यो राहत कहाँ थुप्रियो भनेर प्रश्न गर्न थालेका छन्। तर सरकारले भने राहत सामग्री नथुप्रिएको बरु आउन साथ वितरण भएको दावी गरेको छ।
थुप्रिएको भन्ने चाहिँ होइन, थुप्रिएको होइन। आज भर्खर अलिकति चामलका बोरा आएका छन्, यी चाहिँ हामी म्यानेज गर्दैछौँ। यो चामलको बोरा हतारमा चाहिँ अनावश्यक ठाउँमा पठाउनु हुँदैन भनेर हामीले सुरुमा जुन आपतकालीन व्यवस्थापनका लागि जे चिजहरू चाहिने थिए त्यसलाई चाहिँ फोकस गरेको कारणले ती चाहिँ पठाउने गऱ्यौँ र अब चामल चाहिँ जहाँ निड बेसमा मात्रै पठाउने भनेर आज चाहिँ स्टक गरिरहेका छौँ। नत्र भने आज बिहानसम्ममा केही पनि थिएन हामी कहाँ स्टक सामग्रीहरू, धेरै जसो सामग्रीहरू गइसकेको थियो। छिटफुट आइटमहरू यहाँले भने जस्तो थुप्रिएको चाहिँ होइन। हामीले यहाँबाट स्थानीय तहलाई जिम्मा लगाएर पठाउने र स्थानीय तहले आफ्नो वडा मार्फत निर्वेशमा कहाँ कहाँ आवश्यक हो त्यहाँ चाहिँ हस्तान्तरण गर्ने परिपाटी छ, त्यसै अनुसार चलिरहेको छ। निरन्तर आउने र जाने क्रम जारी रहिरहेको छ।
जाजरकोट लगायतका पश्चिम नेपालका जिल्लामा बारम्बार भूकम्पका पराकम्पहरू आइरहेको हुँदा अहिले पनि भूकम्प पीडितहरू त्रासमा छन्। यस्तोमा सरकारले एकद्वारको नारा लगाएर राहत वितरण गर्ने भन्यो, तर प्रभावकारी राहत वितरण भन्दा पनि सरकारले राहतमा एकाधिकार जमाउन प्रयत्न गर्दा पीडितहरूमाथि थप पीडा थपिएको छ। यही बेला राहत वितरणमा दलीय भागबण्डा भएको भन्दै भूकम्प पीडितहरूको आक्रोश समेत बाहिरिएको थियो। यसरी भूकम्प पीडितहरूले राहत नपाएको गुनासो गरिरहँदा जिल्ला प्रशासन कार्यालय जाजरकोटले भने विभिन्न राहत सामग्री वितरण गरेको जनाएको छ।
9,794 घर पूर्ण क्षति, 24,707 घर चाहिँ आंशिक क्षति, यो डाटा हामीसँग छ। राहत वितरणको कुरा गर्नु पर्दाखेरि हामीले अहिलेसम्म जाजरकोटका विभिन्न पालिकाहरूमा करिब 14,000 थान ब्ल्याङ्केट, त्यति नै सङ्ख्यामा त्रिपाल पठाएका छौँ। करिब 3,000 बोरा चाहिँ चामल गएको छ। हाम्रो यो जिल्ला विपद व्यवस्थापन समितिको एकद्वार प्रणालीबाट चाहिँ हामीले खलङ्गा क्याम्पबाट चाहिँ यो स्थानीय तह मार्फत ह्यान्डओभर गरेको कुरा हो। त्यसै गरिकन म्याट चाहिँ 2340 थान गएको छ, चाउचाउ 1077 पेटी गएको छ, पी फोम 1085 रोल गएको छ। त्यसै गरी पोसिलो बिस्कुट भनेर 4 मेट्रिक टन गएको छ, नुन 3955 किलो गएको छ, चिनी 522 किलो गएको छ, हाइजेनिक किट 494 सेट गएको छ, पोर्टेबल टोयलेट 50 थान गएको छ। त्यसै गरिकन सेनिटरी प्याड्स भनेर छ 383 सेट, कपडा पिस 1330 थान गएको छ, दाल 4899 किलो गएको छ, खाने तेल 546 कार्टुन गएको छ, दसना 340 सेट गएको छ, सोज ब्याग 502 बोरा। मुख्य मुख्य आइटमहरू मैले यहाँलाई प्रस्तुत गरेँ। अरू साना आइटमहरू त धेरै छन् हामीसँग।
भूकम्प पीडितहरूले अहिले पनि राहत नपाएको बताइरहेका छन्। जिल्ला प्रशासन कार्यालयको एकद्वार प्रणाली मार्फत राहत वितरणमा ढिलाइ भइरहेको सम्बन्धित पालिकाहरूले समेत गुनासो गरेका छन्। यही बेला भूकम्पका घाइते र खुल्ला आकाशमुनि बसेकाहरू झन बिरामीले थलिएका छन्। यस्तोमा भूकम्प प्रभावित क्षेत्रका नागरिकहरू राहतको पर्खाइमा छन्। तसर्थ यो बेला पीडितलाई तत्काल राहत उपलब्ध गराउन सरकारले चासो दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट भूपेन्द्र भण्डारीको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपाल पत्रकार महासंघले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित सञ्चार तथा पत्रकारलाई राहत उपलब्ध गराउन पहल गर्ने भएको छ। बुधबार काठमाडौँमा बसेको महासंघको केन्द्रीय समितिको बैठकले भूकम्पबाट प्रभावित सञ्चार संस्था र पत्रकारलाई राहत उपलब्ध गराउन वैदेशिक शाखा र अन्य संस्थाहरू मार्फत पहल गर्ने निर्णय गरेको हो। संकलित राहत महासंघको केन्द्रीय समितिका पदाधिकारी र प्रभावित पत्रकारहरूको विवरणका आधारमा वितरण गरिने महासंघका महासचिव रोशन पुरीले जानकारी दिनुभयो। उहाँले भूकम्पका कारण दुईवटा सञ्चार संस्थाको भवन पूर्ण रूपमा क्षति भएको र महासंघका दुईजना केन्द्रीय सदस्य लगायत दर्जनौं पत्रकारहरूले बास गुमाएको जानकारी दिनुभयो। त्यसैगरी महासंघको बैठकले महासंघलाई लान्छना लगाएर कान्तिपुर मिडिया ग्रुपले निकालेको विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै महासंघप्रति लगाएको आरोप पुष्टि गर्न चुनौती दिएको महासचिव पुरीले बताउनुभयो।
निर्णय बैठकले गरेको छ। त्यसरी सङ्कलित राहत महासंघको केन्द्रीय समितिका पदाधिकारी र सदस्य तथा प्रदेश र जिल्ला समितिले सङ्कलन गरेको प्रभावित सञ्चार संस्था र प्रभावित पत्रकारको विवरणका आधारमा वितरण गरिने जानकारी गराइन्छ।
महासंघले कान्तिपुर मिडिया ग्रुपका विभिन्न सञ्चार माध्यमले महासंघ विरुद्ध प्रकाशित तथा प्रसारित समाचार पत्रकार आचार संहिता विपरीत भएको भन्दै प्रेस काउन्सिलमा नेपालमा उजुरी गर्ने र कान्तिपुर विरुद्धको आन्दोलनलाई सशक्त बनाउने निर्णय गरेको महासचिव पुरीले जानकारी दिनुभयो।
रोटरी क्लब लगायत विभिन्न संघ संस्थाहरूले सुषमा कोइराला मेमोरियल अस्पताल साँखुलाई स्वास्थ्य उपकरण सामग्री सहयोग गरेको छ। आगोले पोलेको बिरामीलाई सन् 1997 देखि प्लास्टिक सर्जरी मार्फत उपचार गर्दै आइरहेको उक्त अस्पताललाई Rotary Club of Sankhu, Rotary District 3292 र रोटरी डिस्ट्रिक्ट 1710 लगायतको स्वास्थ्य उपकरण हस्तान्तरण गरेको हो। उक्त संस्थाहरूले अस्पताललाई प्रदान गरेको उपकरणले आगोले पोलेका बिरामीको उपचारमा थप मद्दत पुग्ने अस्पतालले जनाएको छ। कार्यक्रममा प्रतिनिधि सभाका सांसद बिन्दवासिनी कंसाकारले आफू तेजाब आक्रमणको पीडित भएको र त्यसको पीडा आफूलाई महसुस भएको भन्दै जलन भोगेका नेपालीको सहज रूपमा उपचारको व्यवस्था हुनुपर्ने बताउनुभयो। राज्यका तर्फबाट कमी कमजोरी रहेकाले आफ्नो तर्फबाट संसदबाट आवाज उठाउँदै उहाँले आएको बताउनुभयो।
त्यो पोलाइ, त्यो छटपटाहट। मेरो समयमा नेपालमा पूर्ण रूपमा उपचार पनि हुन नसक्ने भएको हुनाले म स्वयं नै भारत गएर उपचार गरेँ। जलनको पीडा यति असह्य र यति पीडादायी हुन्छ, यो शब्दमा वर्णन गर्न सकिँदैन। पिछडिएको स्वास्थ्य सेवामा यति चासो दिएर भविष्यमा जलन भोग्ने मलम लगाउने काम गर्दै हुनुहुन्छ। राज्यको तर्फबाट धेरै कमी कमजोरीहरू छन्, त्यसको बारेमा हामी छलफल गर्दैछौँ र म आफ्नो तर्फबाट सक्दो सदनमा प्रयत्नशील छु।
उक्त अस्पतालले हालसम्म 24,000 भन्दा बढी बिरामीहरूको जाँच गरिसकेको जनाएको छ। अस्पतालमा आगोले पोलेको, करेन्ट तथा एसिडबाट भएका जलनको उपचार हुनुका साथै अन्य विशेषज्ञ सेवा दैनिक रूपमा उपलब्ध हुँदै आएको छ। तिहार नजिकिएसँगै तिहारमा प्रयोग हुन माटोको पालाको माग समेत बढेको छ। तिहारका समयमा माग बढी हुने भए पनि भक्तपुरका व्यवसायीहरूलाई पाला बनाउन भ्याइ नभ्याइ छ। तर अहिले विद्युतीय बत्तीले पालाको स्थान ओगट्दै जाँदा लामो समयदेखि अपनाएको पेसा नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता पाला व्यवसायीहरूको छ। यमुना सापकोटाको रिपोर्ट।
यो हो भक्तपुरको बोलाछे। यहाँका मानिसहरू अहिले पाला बनाउनमा व्यस्त देखिन्छन्। कोही गिलो माटोलाई आकार दिनमा व्यस्त छन् त कोही सुकाउने, रङ लगाउने, भट्टीमा पोल्नका लागि माटाका भाँडा ओसार्ने चटारोमा छन्। यहाँ मात्र होइन, भक्तपुरको ठिमी, पोटरी स्क्वायर, ब्यासी, सूर्यविनायक लगायतका स्थानमा माटाका भाँडा बनाउनेहरूलाई अहिले भ्याइ नभ्याइ छ। त्यहाँ उत्पादन भएको पाला भक्तपुर, काठमाडौँ, पोखरा, नुवाकोट, ललितपुर, दोलखा लगायतका विभिन्न जिल्लामा खपत हुने गरेको छ। तिहार नजिकिएसँगै अर्डर अनुसारका पाला, धुपौरो, दही राख्ने ठेकी बनाउन पनि भ्याइ नभ्याइ भएको व्यवसायीले बताएका छन्।
पालाको डिमान्ड अब तिहार बेलामा यस्तै हो, अरू बेला भन्दा पनि है। अरू बेला जाँदैन, त्यो तिहारको बेलामा मात्रै जाने भएकोले चाहिँ अब बनाउने मान्छेहरूको चाहिँ भ्याइ नभ्याइ छ होइन। बनाउनेहरूले चाहिँ मजाले बनाइरहेछ, चलिरहेछ, लिन आउनेहरूलाई पूर्ति गरिरहेछ।
तिहार धनकी देवी लक्ष्मीको पूजा गर्ने पर्व भएकाले तिहारमा फलफूल, सयपत्री फूलसँगै झिलिमिली बत्ती बाल्ने प्रचलन छ। धनकी देवी लक्ष्मीलाई घर भित्र्याउन तिहारमा झिलिमिली बत्ती बाल्ने गरिन्छ। लक्ष्मी पूजाका दिन दीपावली गर्दा घरको दैलो, झ्याल ढोका, कौसी, बरन्डा लगायतका स्थानमा पालाको दियो बाल्ने परम्परा छ। हिन्दू परम्परा अनुसार तिहारमा माटाकै पालामा तेल हालेर घर उज्यालो बनाउनु पर्छ भन्ने मान्यता छ। जस अनुरूप यमपञ्चकमा लक्ष्मी पूजाको दिन घरमा दीपावली गर्नका लागि माटोको पालामा दीप राखेर प्रज्वलित गर्ने चलन रहेको छ। तर पछिल्लो समय माटोको पालामा दीप र तेलबाट जलाउने दीपक भन्दा पनि बिजुलीबाट जल्ने झिलिमिली बत्तीको प्रचलन बढ्दो छ, जसकारण पालाको बिक्री विगतका वर्षहरूभन्दा घट्दै गएको हो।
पहिला यसो टाइममा 15,000 20,000 व्यापार हुन्छ, अहिले व्यापार भने 1000 1500 2000 त्यति छैन। खैरेले पनि यसपालि किन किन यसो नै हेर्दैन सामानमा। पहिला त खुब लान्थे, अहिले यसपालि छैन। सबैको यहाँ मात्र होइन कि सबैमा त्यो थाङ्का पसलमा व्यापार छैन।
तिहारमा दीप प्रज्वलन गरेर औँसीको रातलाई पनि झलमल्ल पार्ने परम्परा छ। तर विगत केही वर्ष यता बिजुलीबाट बल्ने झिलिमिली बत्तीहरूले गर्दा मौलिक रूपमा माटाका पालामा दीप प्रज्वलन गरेर तिहार मनाउने परम्परा हराउँदै गएको छ। त्यसो त दियो मात्र होइन, चाडबाडमा प्रयोग गरिने अन्य माटाका भाँडाकुँडाहरूको माग पनि कम हुँदै गएको छ। माटोको सट्टा प्लास्टिक, स्टिल लगायतका भाँडाहरूको प्रयोगले माटामा सामग्रीको मौलिकता कम हुँदै गएको हो। दीपावली पर्व भन्ने बित्तिकै दियोमा बत्ती बाली झिलिमिली बनाउने पर्व भनेर चिनिन्छ। तर पछिल्लो समय दियोको सट्टा विद्युतबाट चल्ने झिलिमिली बत्तीको प्रयोग बढ्दै गएको छ, जसले दीपावलीको सांस्कृतिक तथा मौलिक महत्त्व कम हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, बोलाछे, भक्तपुर।
तिहार नजिकैसँगै माटाको पाला बनाउनेहरू अहिले पाला बनाउन व्यस्त देखिन्छन्। पहिले पहिले माटोको पालामै दियो बाल्ने गरिए पनि अहिले माटोको पालाको साथै झिलिमिली बत्तीको प्रयोग समेत बढेको छ। झिलिमिली बत्तीले मौलिक माटाको पालाको व्यवसाय घट्न थालेको देखिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले पाला व्यवसायीहरूलाई सोधेका थियौँ, यसपालि माटाको पालाको व्यापार कस्तो छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पोहोर सालभन्दा चाहिँ अलिक कम रहेछ कि व्यापार चाहिँ पालाको। त्यो किन हो त्यो चाहिँ थाहा होला नि तपाईँहरूलाई। काठमाडौँतिर बाहिर बेच्न दिएन नि, त्यही भएर पनि हुनसक्छ। यसपालि चाहिँ अलिक कमै छ पाला खोज्न आउनेहरू। नेपाली प्रडक्ट आफ्नै प्रडक्ट युज गर्नुपर्छ भनेर, तर मान्छेहरूले बुझे पनि सजिलो खोज्छन्, त्यही भएर होला। अगाडि जे भए त्यही होइन, सजिलोको लागि अनि राम्रोको लागि झिलिमिली बत्तीहरू बालिदियो अनि हाम्रो प्रडक्ट चाहिँ छायामा पर्यो।
पहिलाभन्दा अलिक कमै छ, ठिकै ठिकै भन्नुपर्छ पहिलाभन्दा। माग त पहिलाभन्दा चाहिँ कम छ, तर पहिलाको जस्तै होइन। अहिले चाहिँ डिजाइन फरक फरकको अर्डर आउँछ, पहिलाकै साइजको चाहिँ त्यति कमै छ, लाँदैन पहिलाकै जस्तै चाहिँ। अब चाहिँ नयाँ नयाँ डिजाइनको चाहिँ अर्डर आउँछ।
अहिले त ठिकै छ, ठिकै छ, बजार त ठिकै छ, अहिले चलिरहेछ, बनाएको जति गइरहेछ, ठिकै छ। अहिले चाहिँ यो माटोको चाहिँ धेरै नै अहिले आइरहेछ होइन। अब खाना पकाउने माटोको भाँडोमा बनाउँछ, पकाउँछ, दाल पकाउने माटोको भाँडोमा पकाउँछ। यसले चाहिँ डिमान्ड चाहिँ भइरहेछ।
अब हाम्रो व्यापार त पहिलाभन्दा त अहिले राम्रै छ व्यापार, तर पनि पहिलाको तुलनामा त अहिले छैन। मान्छे त थुप्रो आएको, मान्छे त एकदम राम्रोसँग आउनु भएको छ, तर व्यापार चाहिँ कमै छ। अब हाम्रो सबै चिज बेच्छौँ यहाँ, टुरिस्टलाई हुनेदेखि लिएर नेपालीलाई हुनेसम्म पनि बेचिन्छ। पहिलाको भन्दा अलिक कमै छ अहिले, किन हो त्यति त छैन। हुन त अब तिहार आउँदैछ, अब तिहार आइपुगिसकेको त छैन, 2-4 दिनपछि त मारामार व्यापार होला जस्तो लाग्छ, तर पहिलाको तुलना अलिक कमै छ अहिले व्यापार चाहिँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजाको मध्यभागमा सेना तैनात गरेको इजरायली भनाई, स्थल, हवाई र समुद्री क्षेत्रबाट आक्रमण जारी, युद्ध विरामका लागि चौतर्फी दबाव कायमै। र एसिसी अण्डर 19 एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। एसिया कप क्रिकेट 8 देखि 18 डिसेम्बरसम्म युएईमा हुँदै। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार परिसूचक उकालो लागेको छ। अघिल्लो दिन 11.22 अङ्कले उकालो लागेको बजार परिसूचक साताको चौथो कारोबार दिन बुधबार 5.17 अङ्कले उकालो लागेर 1863.94 बिन्दुमा चढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.21 अङ्कले उकालो लागेर 358.0 बिन्दुमा चढेको छ। धितोपत्र बजारमा बुधबार 288 वटा कम्पनीहरूको 30,364 पटक सेयर किनबेच भएको छ, जसबाट 31,57,062 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 78 कारोबार 27 करोड 27,43,264 रुपैयाँ पुगेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा आज 13वटा उपसमूहको सेयर कारोबार भएका छन्, जसमध्ये वाणिज्य बैंक, फाइनान्स, जीवन बीमा, उत्पादनमूलक लघुवित्त, अन्य र ट्रेडिङ उपसमूहहरूको सूचक उकालो लागेका छन्। विकास बैंक, होटल तथा पर्यटन, निर्जीवन बीमा र लगानी उपसमूहको सूचक ओह्रालो लागेको छ भने सामूहिक लगानी कोष उपसमूहको सूचक स्थिर रहेको छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपालले एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसिसीले अन्डर 19 एसिया कपको तालिका सार्वजनिक गरेको छ। अन्डर 19 एसिया कप 8 देखि 18 डिसेम्बरसम्म युएईमा हुने भएको छ। यसअघि एसिया कप पाकिस्तानमा हुने तालिका थियो, तर भारत जान नमानेपछि युएईमा सारिएको हो। समूहमा नेपाल, पाकिस्तान, अफगानिस्तान र भारत रहेका छन्। समूह बीमा बंगलादेश, श्रीलङ्का, युएई र जापान रहेका छन्। नेपालले पहिलो खेल 8 डिसेम्बरमा पाकिस्तानसँग आइसिसी एकाडेमी ओभल 2मा खेल्नेछ। नेपालले दोस्रो खेल 10 डिसेम्बरमा अफगानिस्तानसँग खेल्नेछ। नेपाली समूह चरणको अन्तिम खेल 12 डिसेम्बरमा भारतसँग खेल्नेछ। सेमिफाइनल 15 डिसेम्बरमा हुनेछ। फाइनल 17 डिसेम्बरमा हुनेछ। नेपालले 3 साता अघि मलेसियामा सम्पन्न एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाएको थियो। नेपाल विजेता, युएई उपविजेता र जापान तेस्रो स्थानमा रहँदै प्रिमियर कपमा शीर्ष 3मा रहँदै एसिया कपमा स्थान बनाएका हुन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
भूकम्प प्रभावितलाई राहत वितरणमा राजनीतिकरण भएको एमालेको ठहर, पीडितलाई सहयोग गर्न प्रभावित क्षेत्रमा स्वयंसेवक अभियान सञ्चालन गर्ने।
संविधान कार्यान्वयनमा चासो दिए जनतामा छाएको निराशा कम हुने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको भनाई। संविधान अनुसारका कानुन बनाउन सुझाव।
स्वास्थ्य क्षेत्रलाई सुधार गरेरै छाड्ने स्वास्थ्य मन्त्री बस्नेतको प्रतिबद्धता। 16 वर्षदेखि रोकिएको स्वास्थ्य रणनीति पारित गरी सोही अनुसार अघि बढेको दावी।
गाजाको मध्यभागमा सेना तैनात गरेको इजरायली भनाई। स्थल, हवाई र समुद्री क्षेत्रबाट आक्रमण जारी। युद्धविरामका लागि चौतर्फी दबाव कायम।
र एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। एसिया कप क्रिकेट 8 देखि 18 डिसेम्बरसम्म युएईमा हुँदै।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।